गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। जय गुरु गणपति। आज गणेश चतुर्थी अति पावन दिन, अति पवित्र दिन छ। आजको दिनमा जसले व्रत गर्दछ, भगवान गणेशको स्मरण गरेर उपासना गर्दछ भने उसका सम्पूर्ण सङ्कष्ट नाश हुन्छ भनिएको छ। अझ सबैभन्दा राम्रो आइतबार मङ्गलबार गणेश चतुर्थी पर्यो भने अति पवित्र मानिन्छ। र गणेश चतुर्थीको व्रत समान सङ्कष्ट नाश गर्ने अरू कुनै पनि व्रत छैन भनिएको छ। र गणेश चतुर्थीको व्रतले मिथ्यापवाद पनि नाश भएर जान्छ भनेको छ, झुटो आरोप। गणेश चतुर्थीको दिनमा चन्द्रमाको जसले दर्शन गर्दछ त्यसलाई झुटो आरोप लाग्छ भनिएको छ। त्यही भएर आजको रात्रिको चन्द्रमाको दर्शन नगर्नु भनिएको छ। एकपटक भगवान कृष्णले पनि झुटो आरोप सहनु परेको थियो। सत्राजित राजाले मणिचोरको दोष लगाउनु भएको थियो। त्यो चोर दोष नाश गर्नको लागि भगवान कृष्णले जाम्बवानसँग युद्ध गरेर मणि ल्याएर सत्राजित राजालाई दिनुभएको थियो। र भगवान कृष्णलाई सम्म मिथ्यापवाद परेको थियो। भगवान कृष्णले पछि नारदको आज्ञाले गणेशको व्रत गर्नुभएको कथा छ। गणेश पुराण जस्तो महान ग्रन्थमा पनि अनेकौँ भगवान गणेशको महिमा वर्णन गरिएको छ। र एकपटक भगवान गणपति ब्रह्माजीको दर्शन गर्न जानुभएको थियो। भगवान गणेशजी लड्नुभयो। त्यतिखेर चन्द्रमा हाँस्नु भएको थियो भगवान गणेशलाई खिज्याएर। त्यतिखेर भगवान गणेशले श्राप दिनुभयो चन्द्रमालाई, हे चन्द्रमा, तिमीले मलाई उपहास गरेका हुनाले तिम्रो दर्शन गर्नेलाई, जसले तिम्रो दर्शन गर्दछ त्यसलाई मिथ्या अपवाद, झुटो आरोप लागोस्। त्यसपछि चन्द्रमा अत्यन्त दुखित भए, मेरो श्राप टार्नुहोस्, श्राप नदिनुहोस् भन्दा मान्नु भएन भगवान गणेशले। चन्द्रमा रिसाएर जलमा डुब्नुभयो, सारा पृथ्वीभरि हाहाकार भयो। त्यसपछि ब्रह्माजीले फेरि चन्द्रमाको स्तुति गर्नुभएको छ र चन्द्रमालाई भन्नुभयो, हे चन्द्रमा, भाद्र शुक्ल चतुर्थीमा मात्रै तिम्रो जसले दर्शन गर्दछ त्यसलाई झुटो आरोप लागोस्। मात्र एक दिन मात्रै दिनुभयो, नत्र भगवान गणेशले जसले सधैँ चन्द्रमाको दर्शन गर्दछ तिमीलाई झुटो आरोप लागोस् भन्ने श्राप दिनुभएको थियो। ब्रह्माजीले पछि भाद्र शुक्ल चतुर्थीको रात्रिमा जसले चन्द्रमाको चन्द्र दर्शन गर्दछ त्यसलाई झुटो आरोप लागोस् भनेर श्राप दिनुभयो, वर्षमा एकपटक मात्र। यस्तो कथा पौराणिक कथाहरू हुन्, पुराणहरूमा उल्लेख छ। त्यही भएर अति पावन यो दिन हो आज भाद्र शुक्ल चतुर्थी, भगवान गणपतिको पूजा आराधना गर्ने दिन। भगवान गणपतिले सबैको सङ्कष्ट नाश गरून्, सबैको दुःख नाश गरून्, सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चाैलागाई शाम्भवी। मेरा प्रवचन मेरो युट्युब च्यानल गार्गी चौलागाईबाट हजुरहरूले सदैव सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण।